रविको सपना पुरा भयो, सर्वोच्च जल्यो। प्रचण्डको सपना पुरा भयो, यो देशै उथलपुथल, देशै ध्वस्त भयो।
पुरा भयो, देशमा उथलपुथल।
बालेनको सपना पुरा भयो, सिंहदरबार जल्यो।
बालेनको सपना चाहिँ सिंहदरबार जल्यो हो।
विभिन्न खाले षड्यन्त्रबाट गोली चलेको छ। सार्प सुटर आएर तपाईँको डिस्कर्डमा तपाईँहरू स्कुल ड्रेसमा आउनु, कलेज ड्रेसमा आउनु भनेर युवा विद्यार्थीलाई बोलाइयो, दमन हुँदैन बोलाइयो र तिनीहरूलाई ताकी ताकी गोली हानेर आन्दोलनलाई भड्काइयो। 81 हाम्रो संविधान र कन्स्टिट्युसन र डेमोक्रेसीलाई प्रहार हुन्छ र बालेनजीले सेनासँग वार्ता गर्न तयार हो जेनजी भन्छ, डाइभर्टिफाई गरिन्छ भनेको त्यहाँ हरेक हरेक दिशा कहाँबाट आयो त, कसले निर्देश गरिराखेको छ होइन? राप्रपाका ती साथीले नाम पछि पत्ता लगाउनुहोस्, तपाईँको काठमाडौँ प्रहरी परिसरको साइडको एउटा रेस्टुरेन्टको छेउमा दुई तिनवटा स्कुटरमा त्यहाँबाट पेट्रोल ल्याएर, नजिकै पेट्रोल पम्पबाट पेट्रोल ल्याएर पेट्रोल पम्प बनाएर लिएर गएको फुटेज छ, तपाईँले पत्ता लगाउनुहोस् राप्रपाको को मान्छे छ भनेर। लिम्पियाधुरा लिपिलेखको नक्सा, चुच्चे नक्सा सकियो, राष्ट्रियता सकियो, समृद्ध नेपाल सुखी नेपाली सकियो, बाँकी सबै पुरा भयो। यो देश हारेको छ, राष्ट्रियता हारेको छ, हाम्रो शिर झुकेको छ, हामी साँच्ची नतमस्तक छौँ, साँच्ची देश चाहिँ खरानीमा परिणत भएको छ र यसलाई हामीले अब खरानीबाट फेरि हामी पुनर्जागरण गरेर जुर्को उठ्नुपर्ने अवस्था छ। नेपालको सम्पूर्ण डेटाहरू चाहिँ चोरेर विदेशमा बेचिन्छ अनि सिंहदरबार जलाइन्छ र मुख दर्शक बनिन्छ।
यति बेला म नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा छु। यो केन्द्रीय कार्यालय हो। जुन जेएनजीले गरेको आन्दोलन थियो, जुन प्रोटेस्ट थियो, त्यो प्रोटेस्टबाट नेकपा एमालेको पार्टी कार्यालय पनि बच्न सकेन भनौँ। देशका विभिन्न स्थानमा धेरै घटनाहरू घटेर राज्यका धेरै सम्पत्तिहरू नष्ट भए। पार्टी कार्यालयहरूलाई खोजी खोजी र नेताहरूलाई चाहिँ खोजी खोजी, नेताहरूको घरलाई चाहिँ खोजी खोजी खासमा अट्याक गर्ने कोसिस गरिएको थियो। यो नेकपा एमालेको पार्टी कार्यालय हो, च्यासलमा छ यो कार्यालय चाहिँ। अहिले हामीलाई केही समय पछाडि क्षितिज थेबे, नेकपा एमालेको युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले पार्टी कार्यालय देखाउनु हुनेछ, घुमाउनु हुनेछ। जेएनजी आन्दोलनमा 72 जनाभन्दा बढीको मृत्यु भएको छ र सयौँजना अहिले पनि घाइते हुनुहुन्छ, उहाँहरू उपचारार्थ हुनुहुन्छ। विभिन्न घटनाक्रमहरू यो एक हप्तामा बढ्यो पनि र भयो पनि। हामी यति बेला नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा छौँ होइन। स्थिति अब पछिल्लो समयको जुन एक हप्ताको स्थिति थियो त्यो स्वाभाविकै रूपमा आम नागरिक, नेपाली नागरिकलाई पनि त्यति सहज थिएन। तर अलिकति हेर्दै जाने हो भने चाहिँ यो पार्टी कार्यालयको अवस्था एकदम जीर्ण देखिन्छ होइन। हामी पार्टी कार्यालय घुम्ने पनि छौँ र आम सर्वसाधारणलाई पार्टी कार्यालयमा के के भयो भनेर देखाउनेछौँ।
आज एमालेको मात्रै होइन, सर्वप्रथम भन्दा सबभन्दा पहिले त देशको विषय हो होइन, देशको कुरो गरौँ।
हजुर,
सबभन्दा पहिले राष्ट्र, देश, देश र राष्ट्र नरहे आज पार्टी र जनता हामी तपाईँ कुनैको पनि अस्तित्व छैन नै। मिटिङहरू, सानसाना कार्यक्रमहरू, गोष्ठीहरू र पार्टीको रेगुलर हामीले स्कुल चलाउँथ्यौँ होइन, पार्टीको प्रशिक्षणहरू गर्थ्यौँ, सानसाना स्कुलहरू चलाउँथ्यौँ हामी रेगुलर। मार्क्सवादको विषय, लेनिनवादको विषय, विभिन्न हाम्रो नीति निर्माणको विषय, पार्टीले आएका अवलम्बन गरेका विषय, जबजका विषय, विभिन्न खाले हामीले स्कुलहरू, विभिन्न वर्कसपहरू रेगुलर चलाउँथ्यौँ र यसलाई खास गरी सानसाना योजनाका लागि, सानसाना छलफल बैठकको लागि चलाउने एउटा यो रुम हो।
रुम हो। टिनको सामान बाहेक, यो ऱ्याक बाहेक सबै जलेको अवस्था छ। के राखिएको थियो यहाँ चाहिँ?
यो अफिसको यसो विभिन्न अफिसको फाइलिङहरू, अफिसको दस्तावेजहरू, अफिस सञ्चालनको लागि यो कार्यालयको विशेष दस्तावेज सञ्चालनको लागि सञ्चालन गर्ने यो रुम थियो।
टेक्नोलोजी भनेर, प्रविधि विज्ञान भनेर यसो राखेको छ। अब नेकपा एमाले जुन नयाँ आउने पुस्ता भनौँ, नेकपा एमालेलाई आस्था राख्ने पुस्ताले चाहिँ यी सामानहरू हेर्न पाउने अवस्था रहँदैनन् र यही सामाजिक सञ्जालमा पोस्ट गरेका भिडियो मार्फत मात्रै नेकपा एमालेको अफिस पहिलाको यस्तो थियो भनेर देख्ने अवस्था रह्यो। यहाँ पनि पुरै भत्काइएको छ होइन यो।
यो हाम्रो कार्यालयको रिसेप्सन हो। यहाँबाट हामी कार्यालय रिसेप्सनबाट भित्र छिर्थ्यौँ र कार्यालय सचिवको रूपमा इन्टरभ्यू हुने साथ कार्यालय सचिवको रूपमा यो डाक्टर भीष्म अधिकारी कार्यालय सचिवको रूपमा यो, र यहाँबाट कार्यालय सचिवबाट सम्पर्क गरेपछि अनि हामी अफिस इन्ट्री गर्थ्यौँ।
हजुर, यो इन्ट्री पोइन्ट भयो, रिसेप्सन भयो। हजुर, ए हजुर
नेपाल कम्युनिस्ट पार्टीको यति लामो इतिहास, नेकपा एमालेको यति लामो इतिहास र समग्र कम्युनिस्ट आन्दोलनको इतिहास सबै जलेर नष्ट खरानी भएको छ, भग्नाशेष भएको छ र एउटा इतिहासमा साबित भयो। धेरै महत्त्वपूर्ण बुकहरू, दस्तावेजहरू, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका विषयहरू जलेर नष्ट भए। र यो चाहिँ हाम्रो लबी हो, वेटिङ कक्ष हो र यो हाम्रो पार्टी महासचिवज्यूको भेटघाट कक्ष हो, यो मिटिङ कक्ष।
हजुर हजुर,
यो चाहिँ पार्टी महासचिवको मिटिङ भेटघाट कक्ष हो र पार्टी महासचिवकै यो चाहिँ यता उहाँको यो रहने कक्ष हो र यतापट्टि चाहिँ उहाँको भेटघाट हो। यो पार्टी महासचिवको कक्ष सम्पूर्ण हो।
यो पार्टी महासचिव शङ्कर पोखरेलजीको चाहिँ
शङ्कर पोखरेल पार्टी महासचिवको कक्ष भयो यो सबै। र यतापट्टि पनि उहाँको दस्तावेज राख्ने कक्ष थियो र यी सबै जलेर ध्वस्त भए, नष्ट भएको छ सबै।
र यो मिटिङ सबै जलेर ध्वस्त भए।
कुनै पनि उपयोगवाला छैन। र पार्टी महासचिवबाट निक्लेपछि हामी यता पार्टी अध्यक्षको जान्छौँ। यता त टोइलेट बाथरुम भइहाल्यो।
यहाँनिर केपी शर्मा ओलीको नाम चाहिँ जस्तोको त्यस्तै छ होइन, फोटो चाहिँ अलिकति धमिलो देखिए पनि उहाँले लेखेको एउटा स्लोगन थियो, त्यो भनिदिनु न।
र यहाँनिर सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। उहाँले जहिले पनि सत्यसँग कहिले पनि नलड्ने, शक्तिसँग कहिले पनि नझुक्ने। र उहाँ 23 गते दिउँसो उहाँसँग मेरो कुराकानी भएको थियो, भेट भएको थियो। उहाँले जहिले पनि यो राष्ट्र र राष्ट्रियताको निम्ति म झुक्दिनँ, थेक्छु र अहिले राष्ट्रियतालाई धराप छ, यो राष्ट्रलाई धराप छ, अहिले एकदमै धेरै षड्यन्त्र भएको छ, राष्ट्रियतालाई नै धराप भएको अवस्थामा म थेक्छु, लड्दिनँ, म चुक्दिनँ भनेर 23 गते पनि भनिराख्नु भएको थियो। 22 गते पनि उहाँले हाम्रो विधान समिति विधान महाधिवेशनमा जस्तो सुकै परिस्थिति, जस्तो सुकै आरोप खेप्न तयार छु, तर राष्ट्र राष्ट्र विषयमा म नझुकी टिक्ने गरी डटेर अगाडि बढ्नेछु भनेर उहाँले त्यो बेला पनि भन्नुभएको थियो। आज उहाँको यो विशेष गरी सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भन्ने यो पनि अझै मेटिएको छैन। र यी चिज चाहिँ
केपी शर्मा ओलीको सबैभन्दा एकदमै लोकप्रिय स्लोगन भनौँ,
यो र उहाँको कार्यकक्ष यहाँबाट सुरु हुन्छ, यहाँ लबी हो। र उहाँको पार्टी अध्यक्ष केपी ओलीको यहाँनिर एउटा वेटिङ कक्ष थियो, त्यो पछाडि उहाँको भेटघाट कक्ष यहाँनिर थियो, उहाँको रुम यहाँनिर थियो। र उहाँको यो भेटघाट कक्ष पछाडि हामीले त बाहिर पार्टी अध्यक्षको डिप्लोमेटहरू, विभिन्न खालका भेटघाटहरू, उच्चस्तरीय भेटघाटहरू यतापट्टिको हामी मुख्य रूपमा थियो।
यो कुर्सी पनि पार्टी अध्यक्षज्यू बस्ने कुर्सी नै होला उहाँको क्याबिन भनेपछि यो होइन,
पक्कै पनि, किनकि उहाँको क्याबिन हो यो, यहाँनिर उहाँको कुर्सी थियो, यहाँनिर टेबल थियो र अरू यहाँ भेटघाट कक्ष थिए। पक्कै पनि यो उहाँकै कुर्सी हुनुपर्छ र जलाएको छ। यता बाथरुम पनि सबै बनाएको छ र कुनै पनि बस्न योग्य, कुनै पनि प्रयोग पुनः प्रयोग योग्य केही पनि छैन।
कुनै पनि चिज छैन।
विभिन्न खाले उच्चस्तरीय भेटघाटहरू, विदेशीहरूसँगको र डिप्लोमेट्सहरू, राजदूतहरू र अन्तर्राष्ट्रिय क्षेत्रका सम्पूर्णहरूको भेटघाट चाहिँ हामीले यो रुममा पार्टी अध्यक्षले गर्नुहुन्थ्यो।
हजुर, भेटघाट कक्ष बनाइएको थियो।
यो चाहिँ त्यो भेटघाट हलको रूपमा भेटघाट कक्ष थियो।
पार्टी कार्यालयमा आएर कसैले पनि पार्टी अध्यक्षलाई भेट्न चाहँदा चाहिँ विशिष्ट व्यक्तिहरूलाई भेट।
यो चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई यहाँनिर भेट्थ्यौँ र अरू विषय चाहिँ उतै भेटघाट हुन्थ्यो पार्टी अफिसको लागि।
क्षितिजी, नेकपा एमालेको सबैभन्दा लोकप्रिय सङ्गठन भनौँ न युवा सङ्घ होइन, आफैमा पनि एकदमै मजबुत र बलियो। पटक पटक आन्दोलनका क्रमहरूमा देशका विभिन्न क्रान्तिहरूमा युवा सङ्घले नेतृत्व गरेको पनि छ, अगाडि बढेको पनि छ। अहिले केही समय अगाडि मात्रै तपाईँ निर्वाचित भएर पनि अध्यक्षको भूमिकामा आउनुभएको छ होइन। तपाईँ आफ्नो पालामा जति पनि आन्दोलनहरू गर्नुभयो, तपाईँले उठाएका मुद्दाहरू पनि जेएनजीले उठाएकै मुद्दाहरू जस्तै थिए। युवा सङ्घले जहिले पनि आन्दोलनहरूमा र विभिन्न मागहरू राख्दै गर्दा पनि युवा लक्षित मागहरू नै गर्ने गरेको थियो। अहिले त्यही मुद्दालाई उठाएर चाहिँ विभिन्न तत्त्वहरूले यस्तो किसिमको विध्वंस मचाउँदा कस्तो भइरहेछ, के भन्न चाहनुहुन्छ उनीहरूलाई? यो अवस्था स्वाभाविकै रूपमा नेकपा एमालेलाई मात्र होइन, समग्र नेपाली जनताका लागि पनि सोचेभन्दा बाहिरको विषय भएको छ। अवस्था एमालेको पार्टी कार्यालय होला, विभिन्न अन्य पार्टीको कार्यालयहरू होला, आम व्यक्तिका निजी घरहरू भनौँ न, राजनीति गरेका व्यक्तिहरूको निजी घरहरू भए, व्यापारीहरूको घरदेखि लिएर कारोबार गर्ने स्थान सबै यस्तो बनाइएको छ। कस्तो लाग्छ आफूले नेतृत्व गरिरहनु भएको छ युवा पङ्क्तिलाई नै, र एउटा युवा पङ्क्तिले यसरी आन्दोलनका नाममा भनौँ न, जेएनजीका नाममा यसरी अगाडि गरेर यस्तो किसिमका घटनाहरू घटाउँदा चाहिँ?
हाम्रा जेनजी भाइ बहिनीहरू भनौँ होइन, नवयुवाहरू भनौँ या डिजिटल प्लेटफर्म प्रयोग गर्ने डिजिटल युगका जेनेरेसनहरू भनौँ होइन, डिजिटल जेनेरेसन भनौँ, यो भाइ बहिनीहरूलाई फेरि पनि मैले भन्न चाहन्छु, यी सबै इस्यु हामीले सुरुदेखि उठाउँदै आएको आवाज हो। हामी जहिले पनि भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता भनेर हरेक भ्रष्टाचारका आवाजहरू उठाएरै आयौँ हामीले होइन। सरकार हुँदा र सरकारमा नहुँदा हाम्रा दुईवटा मुभमेन्टहरू हुन्छन्। सरकार नहुँदा हामी आवाजहरू उठाउँछौँ, बुलन्द गर्छौँ, इस्युहरू उठाउँछौँ र सरकार हुँदा त्यो आवाजहरू लागू गर्न जान्छौँ र त्यसलाई कार्यान्वयन गर्न लाग्छौँ। हामी जहिले पनि भ्रष्टाचार विरुद्ध यति धेरै अग्रसर छौँ र भ्रष्टाचार विरुद्धको पहिलो मागै हाम्रो भ्रष्टाचार हुन्छ र ट्रान्सपेरेन्सीको विषय हुन्छ, एन्टी करप्सनको हुन्छ र हाम्रो अकाउन्टेबिलिटीको हुन्छ। सोसाइटी पोलिटिक्स चाहिँ जवाफदेहिता हुनुपर्छ। आज राजनीतिले गर्ने हरेक कुरो जवाफदेहिता हुनुपर्छ र हामीले गरेको कुरो हामी सबै जवाफदेही भएर प्रस्तुत भइराखेका छौँ। त्यही कारणले आज समाजमा उठेको छ यति धेरै जेनजीको आन्दोलनमा भएका विध्वंस घटनाहरूको जिम्मा कसले लिने भनेर क्वेसन उठिराखेको छ। यही इस्यु हामी सधैँ उठाइराखेको थियौँ कि राजनीति चाहिँ उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, नेता जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ र राजनीति ओभरअल राष्ट्र र समाजप्रति जवाफदेही हुनुपर्छ। तब मात्रै हामीले सुशासन पाउँछौँ, तब मात्रै हामीले कानुनी राज्य पाउँछौँ, तब मात्रै हामीले समृद्ध नेपाल बनाउन सक्छौँ। त्यो कारणले भ्रष्टाचार र जवाफदेहिता सहितको राजनीति र स्पष्टता, ट्रान्सप्यारेन्सी चाहिँ हाम्रो मुख्य एजेन्डा थियो र हामीले सदैव उठाएको थियौँ। र केपी ओली सरकार पछाडि हेर्नुहोस्, चाहे सत्तारूढ दलका सांसदहरू, मन्त्रीहरू होइन, पटक्क सानो आवाज हुने साथ को जवाफदेही त भयो त आज? अलिक छलफल गरौँ न विस्तृत होइन, अलिक क्रिटिकल एनालाइसिस पनि गरौँ। हाम्रो राजकुमार गुप्तालाई सानो आरोप लाग्यो, इमिडिएटली मन्त्रीबाट राजीनामा लेख्न प्रधानमन्त्रीजीले भन्नुभयो। हिजो 70 करोडको आरोपमा आरोप लाग्यो गोकुल बास्कोटालाई, इमिडिएटली रिजाइन गराएर मन्त्रीबाट हटाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीको।
गोकुल बास्कोटा।
जवाफदेही त योबाट सिक्ने होला नि त। आज कुन राजनीतिक दल र अरू कसमा धेरै आरोप लागेको छन्, तर आरोप लाग्दा पनि इमिडिएट एक्सन लिएर चलेको को छ भन्दाखेरि एमाले मात्रै देखिन्छ।
आरोप पुष्टि हुने पछिको कुरा होला, तर जनताले प्रश्न उठाइसकेपछि चाहिँ
पुष्टि पछि पुष्टि भएको छैनन्, पुष्टि पछि हुन्छ, तर क्वेसन उठ्दा पनि जवाफदेही चाहिन्छ भनेर क्विक एक्सन लिएको छ भनेको।
उठ्ने बित्तिकै चाहिँ आफूले
आज केपी ओली प्रधानमन्त्री हुँदा पनि मैले नाम भन्दिनँ, सांसदहरू हामीले नियन्त्रण लिएको छौँ, मन्त्रीहरू नियन्त्रण लिएको छौँ, बर्खास्त गरेका छौँ। हाम्रो सत्तारूढ दलका, हाम्रै आफ्नै पार्टीका र सत्तारूढ दलका वर्तमान सांसदहरूलाई पनि भ्रष्टाचार विरुद्ध केस लागेको छ। र साना माछा र ठुला माछा भनेर भ्रम फिजाउन खोजेको थियो, ठुला माछा पूर्व प्रधानमन्त्रीसम्मको भ्रष्टाचारको केस अगाडि बढेको नेपालको इतिहास यही सरकारको बेला भनेको। यसलाई मैले एमाले मात्रै गरेँ भन्दिनँ, अरू दलमा गरेको छ छैन खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, नयाँ दलले के गर्यो खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, र नयाँ दलमा कति आरोप लागेको छ र एमालेमा कति आरोप लागेको छ र एमालेमा आरोप लागेको विषय कति क्विक एक्सन लिएर रेस्पोन्सिबल भएको छ, अकाउन्टेबिलिटी होल नेसनप्रति सोसाइटीप्रति कति एमाले देखाएको छ, रेस्पोन्सिबल कति एमाले देखाएको छ र पार्टीले के गर्छ, यो अब एनालाइसिस गर्ने, छलफल गर्ने र कुरा उठाउने विषय आएको छ भनेको यी सबै चिज भन्यो भने आज म हृदयबाट भन्न चाहन्छु, केपी शर्माले जसरी प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारको विरुद्धमा अगाडि मुभमेन्ट गरेर अरू कसले गर्यो पहिलो नम्बरको क्वेसन छ होइन। अब युवा सङ्घको कुरो गर्दाखेरि, युवा आन्दोलनको कुरो गर्दाखेरि जहिले पनि हाम्रो माग के थियो, नयाँ युवा केन्द्रित होइन। अहिले त सबैभन्दा युथलाई चेन्जेस गर्नुपर्छ, युथलाई अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले युवाहरूलाई उद्यमी कार्यक्रम गर्दै थियौँ। अब निजी क्षेत्रका ब्याङ्कहरूले पनि, निजी ब्याङ्कहरूले पनि युवाहरूलाई बिना धितो सहुलियतपूर्ण ऋण कर्जा दिनुपर्छ भनेर म त्यहाँ पनि पुग्छु।
तपाईँहरूले एआई कन्फरेन्स जस्ता कुराहरू पनि गर्नुभयो।
यही 2 गते, पर्सि 2 गते हामी नेपाली आम युवाहरूलाई फ्रस्ट्रेसनबाट रोक्नका लागि, मेन्टल डिप्रेसनबाट रोक्नका लागि, सबैबाट रोक्नका लागि एउटै मात्रै हो त्यो आत्मनिर्भरता। त्यो आत्मनिर्भरताको लागि हामीले अगाडि बढ्छौँ भनेर पछिल्लो समयमा मुभमेन्ट निकालेका थियौँ। त्यो चिज हामीले गर्न पाएनौँ। नेपाल दृष्टिविहीन थियो। एआई भनेको के हो, डिजिटल प्रक्युमेन्ट कसरी गर्ने, नोडल एजेन्सीलाई कसरी लिने, कसरी अगाडि बढ्ने, नेपाल सरकार दृष्टिविहीन हुँदाखेरि हामीले इन्टरनेसनल एआई कन्फरेन्स गरेर एउटा पोलिसी निर्माणमा एउटा बाटो डोर्याएर अगाडि बढायौँ। IT सेक्टरमा विदेशमा पनि लगानी गर्न पाउने भएन, स्वेट सेयर विदेशमा पनि नेपालीहरूले किन्न पाउने भयो। नेपालमा IT सेक्टरको विभिन्न सम्भाव्यता छ, यसलाई कसरी अगाडि बढेर इन्टरनेसनल IT conference पनि गऱ्यौँ हामीले। जस्तै विदेशमा भएका ठुल नयाँ डिजिटल सेक्टरमा अब्बलता कमाएका यो नोमेडिक लाइफ स्टाइललाई कसरी नेपालमा अगाडि बढाउने र नेपालको स्थानीय गाउँहरू, टाढा टाढाका गाउँहरूलाई कसरी बसाइसराईहरूलाई पुनर्स्थापित गरेर विकास जोड्ने भन्दाखेरि डिजिटल नोम्याड भिसालाई जोडेर पनि अगाडि बढ्न सकिन्छ भनेर यस्ता विभिन्न खाले आवाजहरू उठायौँ। तर के भयो भन्दाखेरि विभिन्न माध्यमहरू जस्तै हामीले स्पोर्ट्समा पनि सन्देश दिन खोजेको कि आज डिजिटल सेक्टरमा नयाँ जमानामा चाहिँ समाज चाहिँ रूपान्तरण हुनुपर्छ भनेर नयाँ नयाँ कार्यक्रमहरू गरेर अगाडि बढेको थियौँ। चाहे त्यो केपी ओली कप चाहिँ एउटा केपी ओलीको नाममा गरेको इभेन्ट मात्रै होइन, त्यसले चाहिँ स्पोर्ट्समा टर्निङ पोइन्ट गरौँ भनेर गरेका विषय थियो भनेको यी सबै चिज चाहिँ युवाहरूलाई ग्रेजुअल्ली हामीले स्टेप स्टेप देशको अवस्था र परिस्थिति अनुसार विकास गर्दै परिवर्तन गर्दै अगाडि बढिराखेका थियौँ। केही छैन, आज नयाँ भाइ बहिनीहरूले पनि त्यो आवाज कोइन गर्नुभयो। मैले जहिले पनि त्यो डे वानदेखि जब मुभमेन्ट चल्यो, नेपोटिजमको नेपो बेबीको मुभमेन्ट चल्यो, एन्टी करप्सनको मुभमेन्ट चल्यो र ट्रान्सपेरेन्सीको मुभमेन्ट चल्यो, यसमा हामीले जहिले पनि ल धेरै राम्रो आवाज छ तर यो मिसगाइड नहोस् भनेर डे वानमा हामीले समीक्षा गरिराखेको थियौँ। एन्टी करप्सन मुभमेन्ट राम्रो छ तर यो मिसगाइड नहोस्, नेपो बेबी र नेपोटिजमको मुभमेन्ट चल्यो, यो मिसगाइड नहोस् भन्ने लागेको थियो। किन भन्दाखेरि त्यो नेपो बेबी र नेपोटिजमको मुभमेन्ट चाहिँ निकै राम्रो थियो, एन्टी करप्सन र ट्रान्सपेरेन्सीको मुभमेन्ट राम्रो थियो, तर के थियो भने नेपो बेबीको मुभमेन्ट चाहिँ गलत ट्र्याकमा जान खोजेको हामीले त्यहीँ फिल गर्न थालिसकेका थियौँ। त्यही कारणले हामी सिरियस थियौँ, ल यो नेतृत्वविहीन जान्छ कि क्या, यो गलत दिशामा जान्छ कि क्या भनेर हामी एकदमै क्युरियस हुँदै थियौँ, शङ्का गर्दै थियौँ। तर परिस्थिति के भयो भने उनीहरूको स्वच्छ भावनालाई कुल्चिने काम भयो, षड्यन्त्र भयो र षड्यन्त्र भएको चिज नयाँ जेनेरेसनका नयाँ युवा बहिनीका नयाँ युवा भाइ बहिनीहरूले, यो डिजिटल जेनेरेसनका भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले कुरा बुझ्न सकेनन् र त्यसको पछाडि काँधमा जेनजीका युवाहरूका काँधमा बन्दुक पड्काइयो र त्यो आन्दोलनलाई चाहिँ हिंसामा बदलियो।
तपाईँहरू जुन
यसलाई दुईवटा भागमा बाँड्नै पर्छ। एउटा जेनजी जेनेरेसन स्वस्फूर्त आएका।
ढाका
त्यो स्वस्फूर्तमा के भयो भने नो करप्सन पनि आयो र डिजिटल प्लेटफर्मका सहभागी पनि आयो।
भयो।
जस्तै कलाकारहरू सम्पूर्ण डिजिटल प्लेटफर्म छ, युट्युब उनीहरूलाई सोसियल मिडिया, टिकटक सबै कलाकारहरूको लागि अहिले रोजीरोटीको अवस्था बनेको छ। तर के हो, केपी ओली सरकारले यो डिजिटल प्लेटफर्म सबै बन्द गरेर सबै रोजीरोटी बन्द गर्न खोजेको? अवश्य होइन। यसलाई अझ व्यवस्थित गरेर यो नयाँ जेनेरेसनलाई, यो डिजिटल युगका भाइ बहिनीहरूलाई र सम्पूर्ण कलाकारलाई अझै व्यवस्थित गरेर अगाडि बढ्ने सोचेको। किन एक हप्ता चाहिँ एकछिन राष्ट्रको लागि, राष्ट्रभन्दा ठुलो ठिक छ। डिजिटल प्लेटफर्ममा आज 1-2 हजार ल भनौँ या 40-50 हजार रोजगार पाएको छ, उनीहरूले काम गरिरहेको छ, तर एक हप्ता त चुप लाएर बस्न सकिन्छ नि। त्यो कन्टेन्ट क्रिएटरले के गर्नु पर्थ्यो भन्दाखेरि औ हाम्रो देशको कानुन मान र तिमी दर्ता गर, त्यो कन्टेन्ट किन क्रिएट गरेन होइन? राष्ट्रियता थियो भने राष्ट्रिय स्वतन्त्र राष्ट्रियताभन्दा ठुलो त सर्टेन एक हप्ताको लागि त कसैको रोजीरोटी हुन्न नि, एक हप्ता त टिक्न सकिन्छ नि, सधैँको लागि पर्मानेन्ट ब्यान गरेको होइन नि त।
आफ्नो देशको हितमा चाहिँ उहाँहरूले कन्टेन्ट क्रिएट नगरेर
त्यही कारणले त्यसलाई समीक्षा गर्न सकिएन। हामी इन्स्टेन्टली एकछिन युट्युब चलाउन नपाएको एकछिन फेसबुक चलाउनलाई ठुलो इस्यु लियौँ, यो चाहिँ विडम्बना हो।
मिक्स भयो, दुईटा कुरा चाहिँ मिक्स भयो।
र त्यसमा पनि के थियो भने अझै लामोसम्म दर्ता गर्न आएनन् भने फेरि फुकाउने कि कहिलेकाहीँ हाम्रो सानो राष्ट्र भनेर हेपिराखेको नि अवस्था पाएको छौँ। त्यही कारणले हाम्रो राष्ट्रियतालाई हेपेकोमा त हामीले चित्त दुख्छ नि त। त्यही कारणले बन्दै गरेर एकचोटि प्रयत्न गरौँ। यी सबै कन्टेन्ट क्रिएटरले त्यो बेला चाहिँ पोजिटिभ कन्टेन्ट क्रिएट गरेर फेसबुकलाई, मेटालाई दबाब दिएको थियो भने, एक्सलाई दबाब दिएको थियो भने होइन, यी सबै चिजलाई दबाब दिएर अझै दर्ता गर भनेर आएको थियो भने दर्ता गर्न आउँथ्यो कि, तर कहिले सकारात्मक पहल गर्दैन। त्यसलाई धेरै समीक्षा नगरौँ। तर त्यो के थियो भने सही गन्तव्यमा थियो, सोच सही थियो, तर त्यो सही सोच रेप्लिका प्रतिबिम्बित गर्न सकेनौँ र त्यो सोसियल मिडियामा पनि अर्को त्यसलाई मसला बन्यो र आज यो परिस्थिति आयो। यी स्वच्छ छविका, स्वच्छ भावनाका, स्वच्छ विचारले स्वस्फूर्त आएका सम्पूर्ण जेनेरेसनलाई, सम्पूर्ण जेनजीलाई र सम्पूर्ण कलाकार, content creator, social media influencer सबैलाई सम्मान छ। उनीहरूको मागलाई हामी जहिले पनि सम्बोधन गरेको छौँ, किनकि हाम्रै माग थियो, हामीले उठाइराखेको इस्यु थियो, हामीले पटक पटक सरकारलाई यो लागू गरिराखेका थियौँ होइन। तपाईँले यही पोलिसी निर्माण गरी भन्यौँ, आइटीमा लगानी गर्ने कुरो भइसक्यो, युवा उद्यमीको कुरो भइसक्यो, स्टार्टअप नेसन घोषणा गरेर स्टार्टअपको कुरो गरिसक्यौँ, अब सहुलियतपूर्ण युवा उद्यमीको कुरो गरिराखेको थियौँ भने यी सबै लागू गरिराखेका थियौँ। तथापि के भयो भने त्यो आन्दोलनमा यस्तो घुसपेट भयो होइन भने मैले रेस्पोन्सिबल हुनुपर्ने, अकाउन्टेबिलिटी हुनुपर्ने विषय आएनन् र त्यो एकाएक ध्वंस विध्वंसमा गर्नुभयो। अब कहिले जेलमा भएका रविजीलाई निकालेर प्रधानमन्त्री दिने फन्डा बाँडेको छ, आन्दोलन जाँदैछ, त्यहाँ ब्यारिकेड तोडेको छैन, सबै सांसदहरूलाई राजीनामा दिने भनेर राजसभाबाट आउँछ भनेपछि त्यहाँ त घुसपेट त्यहीँ देखिन्छ। आन्दोलन बढिराखेको छैन होइन, तपाईँको त्यो ध्वंस विध्वंसको धेरै कुरो नगरौँ, तर राष्ट्रपतिले आह्वान गरेको छ ल छलफलमा आउनु भनेर, तर एक्कासी हाम्रो संविधान र कन्स्टिट्युसन र डेमोक्रेसीलाई प्रहार हुन्छ र बालेनजीले सेनासँग वार्ता गर्न तयार हो जेनजी भन्छ, डाइभर्टिफाई गरिन्छ भनेको त्यहाँ हरेक हरेक दिशा कहाँबाट आयो त, कसले निर्देश गरिराखेको छ होइन। अनि त्यहाँनिर अनलाइनमा पुरै लाइभमा भोटिङ भइराखेको छ, बालेनजी आफै प्रधानमन्त्री जेनजीले सारेको छ होइन, सुशीला कार्कीले सारेको छ, हर्क साम्पाङले सारेको छ, अहिले हाम्रो विद्युत पार्टीको के कुलमान घिसिङलाई सारेको छ, यावतलाई सारेको छ, उनी आफै उम्मेदवार छन्, तर 48% ल्याएर अनलाइनमा सुशीला कार्कीले भोट जितेको छैन। अतनपत भोटिङ स्वीकारेर सुशीला कार्कीलाई बनाउनुपर्छ बालेनजीले भन्नुहुन्छ। त्यो के हो भने गैर संविधानमूलक ढङ्गले अगाडि बढाउँ, संसदले विघटन गरौँ, देशलाई फेरि पनि अझै पनि केओस मचाउनुपर्छ, विडम्बना मचाउनुपर्छ, अझै पनि मकसद पुरा भएको छैन। र यी सबै चिज अनि 25 गते बिहानै बालेनजीको घरमा बसेका मिटिङहरूको विषय आएको छ। यी चिजले के हुन्छ भने आन्दोलन कुन सिरामा छ, कसले गरेको छ र डिप स्टेटका विषय कहाँबाट आयो, कोबाट निक्लिराखेको छ होइन। ध्वंस गर्नको लागि माओवादीका कार्यकर्ता राप्रपाका ती साथीले नाम पछि पत्ता लगाउनुहोस्, तपाईँको काठमाडौँ प्रहरी परिसरको साइडको एउटा रेस्टुरेन्टको छेउमा दुई तिनवटा स्कुटरमा त्यहाँबाट पेट्रोल ल्याएर, नजिकै पेट्रोल पम्पबाट पेट्रोल ल्याएर पेट्रोल पम्प बनाएर लिएर गएको फुटेज छ, तपाईँले पत्ता लगाउनुहोस् राप्रपाको को मान्छे छ भनेर। भनेको ध्वंस विध्वंस गर्न लागि यतापट्टिबाट माओवादीका पूर्व लडाकुदेखि सबै चिजहरूलाई फ्रन्टलाइनमा ल्याइन्छ, राजावादीका चिजहरूलाई फ्रन्टलाइनमा ल्याइन्छ, राष्ट्रपालाई ल्याइन्छ, अनि बालनजीको यो हुन्छ भने चाहिँ यी सबै सिरा जोडेर हेऱ्यो भने यो घटनामा कहाँबाट षड्यन्त्र भयो, कहाँबाट डिप स्टेट प्रयोग गरियो र कहाँबाट नेपाललाई ध्वंस बनाउने काम भयो ठ्याक्कै बुझिन्छ। र अझ मैले धेरै क्वेसन गर्दिनँ, तर के हो भने नेपालको सम्पूर्ण डेटाहरू चाहिँ चोरेर विदेशमा बेचिन्छ अनि सिंहदरबार जलाइन्छ र मुख दर्शक बनिन्छ। कति विडम्बना छ त, कति मन रुन्छ। हाम्रो इतिहास 10 वर्षको माओवादीको जनयुद्धमा जलाउन नसकेको इतिहासदेखिको अहिलेसम्मका हाम्रा सम्पूर्ण दस्तावेजहरू, डेटाहरू, हाम्रो सम्पूर्ण सम्पत्तिहरू हाम्रा शिर आज कहिल्यै नझुकेको शिर झुकाउने अवस्थामा भएको छ। हाम्रो नेपालीको शिर झुकेको छ।
यो चाहिँ प्लान गरेरै गरियो भन्ने कुरा पनि
यो वेल प्लान, वेल सेटअप र वेल षड्यन्त्र हो यो। यसमा यो टु अर्ली मैले भनिराखेको होला होइन, टु अर्ली भनिराखेको होला, तर यो चिज एकदमै विडम्बना छ।
घुसपेट भयो भन्ने कुरा आइरहेछ। क्षितिजी, हामी अलिक अगाडि
र यो चाहिँ हाम्रो सम्पूर्ण उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरूको चेम्बर हो। यहाँदेखि हाम्रो पार्टी उपाध्यक्षहरूको, वरिष्ठ उपाध्यक्षको र उपमहासचिवहरूको चेम्बरको रूपमा यसलाई हामीले सञ्चालन गरेर आएका थियौँ। र यतापट्टि हाम्रा विभिन्न खाले आयोगहरू, केन्द्रीय आयोगहरू, निकायहरू, यहाँनिर विभिन्न मिटिङ, सानसाना मिटिङका टेबलहरू, जोइन्ट मिटिङहरू, राउन्ड टेबल मिटिङहरूको यहाँ स्पेसहरू हामी सदुपयोग गर्थ्यौँ। र अन्य कार्यकर्ताहरू आएर कुनै मिटिङ गर्नु पऱ्यो भने यहाँको राउन्ड टेबलहरू प्रयोग गरेर मिटिङ गर्ने गर्थ्यौँ। र यतापट्टि हामीले यहाँदेखि यता सबै आयोगलाई, निकायहरूलाई, आयोगहरूलाई सञ्चालन गर्दै आएको ठाउँ हो। त्यो पछाडि हाम्रो यतापट्टि पार्टीको लेखा आयोग र विभिन्न खाले मेकानिजम यता चलाउँछौँ। यतापट्टि हाम्रो
केन्द्रीय निर्वाचन आयोग भनेर यहाँनिर बोर्ड पनि देख्न सक्छौँ हामी होइन, यहाँनिर यसरी बोर्ड राखिएको छ।
यतापट्टि पोलिट ब्युरो र स्थायी कमिटीको बैठक गर्ने बैठक हल थियो र पछिल्लो समयमा त्यसलाई हामीले डुबान पछाडि त्यहाँनिर विभिन्न दस्तावेजहरूको सङ्कलन केन्द्र भनेर यहाँ यो मिटिङ हललाई दस्तावेज, डुबान पछाडि दस्तावेजहरूको केन्द्र बनाएको थियौँ। यतानिर हाम्रो लेखा आयोग, विभिन्न इम्पोर्टेन्ट महत्त्वपूर्ण विभागहरू, सङ्गठन विभाग लगायतका सबै अफिसहरू यो चेम्बरमा थियो।
यो तलको पनि खिच्देऊ ल, तलको पनि देखाइदेऊ,
पार्टीका महत्त्वपूर्ण विभागहरू, महत्त्वपूर्ण अङ्गहरू, महत्त्वपूर्ण निकायहरूको काम यहाँ गर्थ्यौँ। अनि यतापट्टि चाहिँ हाम्रो पार्टीका पोलिट ब्युरो, स्थायी कमिटीको बैठक बसिन्थ्यो र पछि चाहिँ डुबान पछाडि यहाँ चाहिँ हामीले महत्त्वपूर्ण दस्तावेजहरू पनि राखेको थियौँ। अहिले कुनै पनि केही पनि सग्लो अवस्थामा छैन।
माथि ट्रान्सफर गरेको। क्षितिज, तपाईँहरू चाहिँ अस्ति जुन यो घटना भयो, जेएनजीले जुन घटना निम्त्यायो, त्यसपछि तपाईँहरू सम्मान्यज्यूलाई भेट्न जानुभयो भन्ने कुराहरू पनि आइरहेको थियो। तपाईँको नेतृत्वमा युवा सङ्घको टोली प्रधानमन्त्रीज्यूलाई भेट्न जानुभएको भन्ने कुराहरू हामीले सुनेका थियौँ। के भएको थियो त्यहाँ कुरा खासमा?
मैले अघि पनि छटोमा त्यो विषय तपाईँलाई भनेको थिएँ। यो हाम्रो रेगुलर बैठक हल हो। हाम्रो पार्टी स्थायी कमिटीका विभिन्न मिटिङहरू यो हलमा हुन्थ्यो र यतापट्टि विभिन्न महत्त्वपूर्ण निकायहरूका महत्त्वपूर्ण विभागहरूको कार्यकक्ष थियो। कुनै पनि अहिले सग्लो अवस्थामा छैन। रेगुलर बैठक बस्ने, रेगुलर कार्यक्रम गर्नको लागि यहाँनिर डिजिटल सेक्टरमा नयाँलाई हामी विभिन्न बैठकहरू, विभिन्न रेगुलर अधिकांश प्रेस मिट, अधिकांशहरू चाहिँ डे बाई डे गर्ने होइन, अन्य पार्टीका रेगुलर बैठकहरू, विभाग रेगुलर बैठकहरू गर्ने ठाउँ यो थियो।
अधिकांश प्रेस मिटहरू पनि यहाँ गरिएको देख्न सकिन्थ्यो हामीले।
र अरू भित्र सम्पूर्ण निकायहरू पार्टीको महत्त्वपूर्ण कामका लागि प्रयोग गरिने थलोहरू छन् होइन। कुनै आर्थिक विभागको छ, कुनै सङ्गठन विभागको छ, कुनै विभिन्न विभागहरूको छन्। पार्टीका विभिन्न डे बाई डे सञ्चालनका निम्ति प्रयोग गर्ने अफिसहरू थिए। यी सब भग्नाशेष भयो। अब हामीले 23 गते दिउँसो पार्टी अध्यक्षज्यूकोमा, प्रधानमन्त्रीज्यूकोमा हामी पुग्यौँ र यो वर्तमान स्थितिमा हामीले उहाँलाई अपडेट गरायौँ, अवगत पनि भयौँ। उहाँ असाध्यै सकारात्मक हुनुहुन्थ्यो। उहाँलाई कति आत्मविश्वास थियो भने अहिलेको यो नयाँ जेनेरेसन, जेनजी जेनेरेसन त मेरो छोराछोरी र यिनीहरूको आवाज त मैले उठाइराखेको विषय नै, उहाँ धेरै आत्मविश्वासमा हुनुहुन्थ्यो। उहाँ त एन्टी करप्सनको विषय त मेरो विषय हो, मैले सबैभन्दा धेरै काम गरिरहेको छु अहिले भ्रष्टाचार विरुद्धको, र यो त युवाहरूको विषय त मैले समेट्ने, यो त गर्ने, यो त लागु हुनुपर्छ, यो त गर्नुपर्छ, पुरै उत्साहित हुनुहुन्थ्यो उहाँ। त्यति धेरै युवाहरूको आवाजमा सकारात्मक, युवाहरूप्रति सकारात्मक, युवाहरूप्रति उहाँ त्यति धेरै पोजिटिभ सन्देश दिन सक्ने व्यक्ति हुनुहुन्थ्यो, त्यति धेरै मोटिभेटर हुनुहुन्थ्यो युवाहरूको। र यी सबै आन्दोलनमा उत्रिने छोराछोरी आफ्नै छोराछोरीको रूपमा, नाति नातिनीको रूपमा उहाँले लिनुहुन्थ्यो र त्यति धेरै आत्मविश्वास थियो उहाँको। अनि डिजिटल प्लेटफर्मको विषय चाहिँ उहाँले अलिकति धैर्यता गरेन, राष्ट्रभन्दा ठुलो, राष्ट्रियताभन्दा ठुलो कुरो हुँदैन, यो नयाँ जेनेरेसनकै लागि, यो जेनजीकै लागि अझ व्यवस्थित गरेर डिजिटल सेक्टर व्यवस्थित गरेर जाउँ भन्ने उहाँको सोचाइ हो। यसलाई अब मैले सम्बोधन गर्छु, उहाँहरूलाई वार्तामा बोलाउँछु र यसलाई थप व्यवस्थित कसरी गर्ने उनीहरूकै सल्लाहमा लिएर कार्यान्वयन गर्नुपर्छ, उनीहरूलाई वार्तामा बोलाउनुपर्छ, उनीहरूको सल्लाहका साथ अगाडि बढ्नुपर्छ र उहाँ अझै सम्बोधन गर्ने र उत्साहित भएर जेनजीहरूलाई, यो जेनेरेसनको आवाजलाई उठाउनेमा उहाँ इच्छुक हुन्थ्यो। सँगसँगै देशमा भएको षड्यन्त्र, राष्ट्रियतालाई धरा पार्न खोजेको र जेनजीको आन्दोलनमा षड्यन्त्र छिरेर तहस नहस बनाउन खोजेको विषयमा उहाँ धेरै सिरियस हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो र त्यो विषयले हामीलाई पनि धेरै मन छोयो। साँच्चै देश अप्रिय हुन त लागेको होइन, अप्रिय ढङ्गले जान खोजेको होइन, जेनजी साँच्चै स्वस्फूर्त जेनजी मात्रै यहाँ छन् त, अरू छैनन् त भन्ने विषय हामीलाई निकै गम्भीर थियौँ हामी।
त जसरी प्रधानमन्त्रीज्यू एकदमै गम्भीर हुनुहुन्थ्यो, राष्ट्रियताको विषयमा म अडिग भएर लड्छु, यो देशको विषयमा अडिग भएर लड्छु, यो जेनजीको स्वस्फूर्त, जेनजीको स्वच्छ भावनाको, राम्रो भावनाको विषयले मलाई एकदम मन छोएको छ, यो सम्बोधन गर्नुपर्छ, यो ल्याउनै पर्छ, उनीहरूलाई सल्लाह गरेर झन् राम्रो कसरी गर्ने, तर यो षड्यन्त्रहरूलाई चाहिँ अनिवार्य रोकेर अगाडि बढ्नुपर्छ। उहाँ एकदम दृढ आत्मविश्वासका साथ अगाडि बढिराख्नु भएको थियो। तर उहाँको जुन भावना जुन प्रकट हुन पाएन, षड्यन्त्रले एकदम धेरै घर गर्यो, एकदमै धेरै म्यासिभली आयो र न त्यो जेनजीको कन्ट्रोलमा भयो न ती सबै अराजकता र उदण्डता मचायो, ध्वंस विध्वंस मचायो र आज देशको शिर झुरेको छ, देशको शिर झुकेको छ, राष्ट्रियता झुकेको छ, सबैको इच्छा पुरा भयो होइन। मैले टिकटकमा पढेको थिएँ, त्यो मलाई एकदमै मनमा छुएको छ होइन। आज केपी ओलीको सरकार हुँदाखेरि यो आन्दोलनले होइन रविको सपना पुरा भयो, सर्वोच्च जल्यो, कति राम्रो विषय छ।
सिंहदरबार, बालेनको सपना चाहिँ सिंहदरबार जल्यो हो,
बालेनको सपना पुरा भयो, सिंहदरबार जल्यो, प्रचण्डको सपना पुरा भयो, यो देशै उथलपुथल, देशै ध्वस्त भयो।
पुरा भयो, देशमा उथलपुथल।
आखिर कुन चाहिँ सपना बाँकी भयो भन्दाखेरि लिम्पियाधुरा लिपिलेखको नक्सा, चुच्चे नक्सा सकियो, राष्ट्रियता सकियो, समृद्ध नेपाल, सुखी नेपाली सकियो, बाँकी सबै पुरा भयो। कति मनमा छोएको छ भने आज राष्ट्रियता ढलेको छ, राष्ट्र ढलेको छ, हाम्रो शिर झुकेको छ, तर यो चिज बजारमा अझै बुझाउन सकेको छैनौँ। किन भन्दाखेरि त्यहाँनिर स्कुल ड्रेसमा आएर गोली चलेको विषय आएको छ, विभिन्न खाले षड्यन्त्रबाट गोली चलेको आएको छ, सार्प सुटर आएर तपाईँको डिस्कर्डमा तपाईँहरू स्कुल ड्रेसमा आउनु, कलेज ड्रेसमा आउनु भनेर युवा विद्यार्थीलाई बोलाइयो, दमन हुँदैन बोलाइयो र तिनीहरूलाई ताकी ताकी गोली हानेर आन्दोलनलाई भड्काइयो। चित्त दुखेको छ, हाम्रा भाइ बहिनीहरू ढलेको छन्, राष्ट्र ढलेको छ, हामी त्यो बेला रोएका थियौँ, तर त्यसले के गर्यो, आज देशलाई विध्वंस गरायो। त्यो के थियो, षड्यन्त्र थियो, तर त्यो षड्यन्त्र बुझाउन सकिने अवस्था थिएन। एकदम म्यासिभली चाँडोका चाँडो रिप्लिकेट भइरहेको थियो, लामो समयदेखि आन्दोलन गर्दै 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 आएको थियो। सानो विषय हेरौँ न, तपाईँको जब जेनजीको आन्दोलन सिधै ध्वंस विध्वंस वार्तामा बोलाएको छैन, 81 नयाँ स्टेक होल्डर जन्मिन्छन्, रासोपा र दुर्गा प्रसाईहरू जन्मिन्छन्, तर ती साँच्ची जेनजीको जेनेरेसनहरू बाइपास हुन्छ र अर्को प्रोभोक भएको जेनजीको एउटा लिडर खडा गरिन्छ जो स्पोन्सर छ र जो स्टेक होल्डरै नभएको मान्छे स्टेक होल्डर बनाएर वार्ता गरिन्छ भने यो चिज डिप स्टेटको रूपमा क्लियरली भन्न सकिने अवस्था छ। यो समयले बताउँछ, समयमा बजाउँला, तर अहिले के छ भने एउटै मात्रै हो, यो देश हारेको छ, राष्ट्रियता हारेको छ, हाम्रो शिर झुकेको छ, हामी साँच्ची नतमस्तक छौँ, साँच्ची देश चाहिँ खरानीमा परिणत भएको छ र यसलाई हामीले अब खरानीबाट फेरि हामी पुनर्जागरण गरेर जुर्को उठ्नुपर्ने अवस्था छ। नेपालीहरूले धैर्यता गर्नुपर्ने अवस्था छ, आत्मविश्वास भएर अगाडि बढ्नुपर्ने छ। यो देश हामीले नै बनाउँछौँ भनेर सङ्कल्प गर्नुपर्ने अवस्था छ र यो नयाँ जेनेरेसन जो जेनजीको रूपमा चिनिने डिजिटल पुस्ताको जेनेरेसनलाई मैले यही अनुरोध गर्न चाहन्छु, सकारात्मक भएर सकारात्मक सोचका साथ अगाडि बढाउँ र जेनजीको नाममा यो ध्वंस विध्वंस गर्ने यो अपराधी अराजकतावादीहरूलाई चाहिँ तलाउनुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन, नत्र फेरि पनि यो देश हुन्छ। तपाईँले देख्नुभयो निजी क्षेत्रमा कोही व्यवसायीले के गर्छ भन्दाखेरि उनीहरूले बिजनेसको काम भनेको व्यावसायिक काम त आर्थिक समृद्धि नै हो नि त, उसले एउटा राम्रो गाडी चढ्न नपाउने, एउटा सोरुम राख्न नपाउने चाहिँ यो खालको गतिविधि कुनै पनि राजनीतिक क्रियाकलाप, कुनै पनि राम्रो ढङ्गको क्रियाकलाप चाहिँ समाप्त गर्नुपर्छ। त्यति गरिएन भने तपाईँ हामी देश फेरि पनि बनाउन सक्दैनौँ। आज को पार्टी को नेता भन्ने स्थिति छैन। हामी आज नेपाल छ कि छैन, यो राष्ट्रियता छ कि छैन र समाज छ कि छैन भन्ने स्थितिमा छौँ। त्यही कारणले पहिले राष्ट्र जोगाउँ, राष्ट्रियता बनाउँ, समाज जोगाउँ, त्यो पछाडि सबै मिलेर पार्टी बनाउला, देश बनाउला, सरकार बनाउला। त्यही कारणले आज
अलिकति क्षितिजीलाई मैले रोकेँ। यहाँनिर जनताको बहुदलीय जनवाद भनेर राखिएको थियो, तपाईँहरूको एउटा मूल नारा भनेको यो पनि हो होइन। यहाँनिर शालिग पनि थियो, तपाईँहरूले मान्ने जननेता मदन भण्डारीको होइन शालिग पनि थियो, त्यो पनि फोडिएको छ।
हाम्रो मदन भण्डारीको शालिग पनि थियो।
अनि यो जनताको बहुदलीय जनवाद चाहिँ कता कता बाँकी बचेको जस्तो अवस्थामा देखिन्छ होइन। यो अहिले कार्यकर्ताहरू पनि आउने
जम्मा जम्मी अक्षर मात्रै बाँकी छ, त्यो पनि आधी बाँकी छ र कुनै पनि संरचनाहरू चाहिँ बाँकी केही पनि छैन।
छ, बाँकी छैन होइन। अहिले पनि कार्यकर्ताहरू र नेताहरू आउने क्रम जारी नै छ, पार्टी कार्यालय आउने र एकजुट हुने भन्ने कुरा नै छ होइन। यो सबै हेर्दै गर्दाखेरि अब पार्टी जुन फरक दिशामा अलिकति डाइभर्ट हुने हो कि आम युथ जुन एमालेलाई मन पराएर हिँडिरहेका युथहरू डाइभर्ट हुने हुन् कि भन्ने पनि एउटा चुनौती छ नि तपाईँहरू समक्ष होइन र। किनकि माहौल फरक छ, परिवेश फरक छ र अलिकति हुन्छ नि नयाँ नेतृत्व आउनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने आवाजहरू अन्य पोलिटिकल पार्टीहरूमा पनि उठिरहेको अवस्था छ। के छ तपाईँहरूको मनमा चाहिँ यति बेला?
यसमा मैले अलिकति पनि हाम्रा नेता कार्यकर्तामा विचलित भएको अवस्था देखेको छैनौँ। तथापि केही केही विषयहरू स्वाभाविक हो। यो म्यासिभ डिजास्टर भएको बेला, यस्तो तलबितल भएको बेला, यस्तो सिचुएसनमा थोरै केही केही धारणा आउनुलाई गम्भीर धेरै मानता लिनु हुँदैन। तर के हो भने अहिले हामी नेकपा एमाले, अघि नै मैले भने सबैको इच्छा पुरा भयो। आज सिंहदरबार जलाउने इच्छा पुरा भयो, बालेनको सपना पुरा भयो, आज हाम्रो
अदालत जलाएर रवि लामिछाने रासोपाको पुरा भयो।
सर्वोच्च अदालत जलाएर हाम्रो न्यायमूर्ति ढालेर सबैको इच्छा पुरा गरे, रविले इच्छा पुरा गरे, देशै ध्वंसमा बदलेर राजावादीले इच्छा पुरा गरे, माओवादीले इच्छा पुरा गरे। तर एउटै मात्रै भने के हो भने आज नेपालको शिर झुकेको छ, आज नेपाल राष्ट्र झुकेको छ, नेपाल राष्ट्र हारेको छ, आज चुच्चे नक्सा हारेको छ, आज एउटै मात्रै आशा पुरा भएको छैन, समृद्ध नेपाल सुखी नेपालीको आशा पुरा भएको छैन। त्यो कारणले नेकपा एमाले कहाँ समीक्षा गर्नुपर्नेछ? आज हामी युवा राष्ट्रिय युवा सङ्घ नेपालले सुरुमै प्रेस विज्ञप्तिबाट भन्यौँ कि हामीले यति धेरै राम्रा मागहरू, इस्युहरू उठाएर अगाडि बढिराखेको थियौँ, तर नयाँ पुस्तालाई त्यो लेभलमा अवगत गराएर काउन्सिलिङ गराउन नसकेर उनीहरूलाई समेट्न नसकेको कुरामा हामी आत्मग्लानी भयौँ। र राष्ट्रिय युवा सङ्घ नेपाल युवा आन्दोलनको नेतृत्वको हिसाबले राष्ट्रको धरोहरहरू, हाम्रा इतिहासहरू जलिराखे, ध्वंस भइराखे, त्यसलाई जोगाउन सकेनौँ, त्यसमा हामी आत्मग्लानी छौँ। र नेकपा एमाले केमा समीक्षा गर्नुपर्ने त्यसमा हामी समीक्षा गर्न तयार छौँ। आज सुदृढ भनेको हामी सुध्रिन तयार छौँ, सुदृढ नेकपा एमाले र एकताबद्ध नेकपा एमाले बनाउन तयार छौँ। र यस्ता उठेका विषयहरूमा हामी एक एक विषयहरू चिर्न तयार छौँ। अझ स्वच्छ छविका, निष्कलङ्क छविका, हैन, कुनै पनि दाग नलागेका एमालेका नेताहरूको सङ्गठन हो यो। र यदि कुनै त्यस्ता छन् भने पनि त्यस्तालाई नै हामी समीक्षा गर्न चाहन्छौँ। र नयाँ आवाज, जसरी आज यो नयाँ युवाहरूको, डिजिटल जेनेरेसनका युवाहरूको आवाज छ, यो हाम्रो आवाज हो। यो राम्रा आवाजहरूलाई नेकपा एमाले अघि नै भने मैले भ्रष्टाचारको विषयमा को पार्टीले के के गरियो फेरि समीक्षा गराउनु त, भने नेकपा एमाले के गर्यो, दलले के गर्यो भने त योबाट नै क्लियर हुन्छ भने यी विषयहरूलाई हामी लागू गर्छौँ। समाज बनाउनुपर्छ, नयाँ नेपाल निर्माण गर्नुपर्छ, संविधानलाई कार्यान्वयन गर्नुपर्छ र यी सबै विषयहरूलाई समेटेर फेरि पनि राष्ट्र निर्माण गर्ने सङ्कल्प गर्नुपर्छ। पहिलो हाम्रो के हो भने देश पहिले हो, राष्ट्र पहिले हो। र आजको यो परिवर्तनले झुकेको शिर, नेपालीहरूको झुकेको शिर ठाडो पार्नुपर्छ। आजको यो परिवर्तनले हारेको राष्ट्रलाई फेरि बचाउनुपर्छ र फेरि हाम्रो नेपाल निर्माण गर्ने सङ्कल्प पुरा गर्नुपर्छ। राष्ट्र रहेपछि बाँकी सम्पूर्ण पार्टीहरू बनाउला, बाँकी सम्पूर्ण जनताहरूको आशा पुरा गरौँला। नेपाली युवाहरूलाई फेरि फ्रस्ट्रेसनबाट रोकेर, नेपाली युवाहरूलाई बेरोजगारीबाट ल्याएर उद्यमी बनाएर युवाहरूको समृद्धि, यो देशको समृद्धि हो, त्यसमा लाग्नुपर्छ, त्यसको विकल्प छैन। यो मिलेर गर्न सकिन्छ, हामीले कुनै दलले मात्रै गर्छ भन्ने छैन, कसैले सबै मिलेर गर्न सकिन्छ। त्यसको लागि यो र त्यो भन्ने भावना छैन। पहिले राष्ट्र, राष्ट्रियता। र आज केपी शर्मा ओलीले यही राष्ट्र र राष्ट्रियतालाई जोगाउनका निम्ति निडर भएर बस्दाखेरि आज राष्ट्र झुकेको छ। फेरि पनि भन्नुपर्छ, यो स्थितिलाई हामीले पुनः जुर्क उठाएर अगाडि बढ्नुपर्नेछ। खरानीबाट हामी अब समृद्धिको यात्रातिर अगाडि बढ्यौँ भनेर आज हामीले फिनिक्स मुभमेन्ट अगाडि बढाइसकेको छौँ। यसलाई पनि तपाईँहरूले साथ दिनुहुनेछ र सम्पूर्ण आम नेपाली, आम युवाहरू, आम नेकपा एमालेका नेता कार्यकर्ताहरू सबै दृढताका साथ, आत्मविश्वासका साथ अगाडि बढ्नुपर्नेछ। र केही हामी कुनै केही समय आन्तरिक मजबुतका निम्ति, आन्तरिक समीक्षाका निम्ति, आन्तरिक उमा तल्लीन हुनेछौँ र हाम्रो नियमित काममा हामी फर्किनेछौँ। र हाम्रो अबको मुभमेन्ट भनेको पहिलो राष्ट्रियताले सिंहदरबार जस्ता महत्त्वपूर्ण अदालत जस्ता महत्त्वपूर्णहरूलाई पुनर्निर्माण गर्छौँ। स्थानीय सुशासनको निम्ति वडा कार्यालयहरू, प्रहरी कार्यालयहरूलाई पुनर्निर्माण गर्नका निम्ति, बनाउनका निम्ति हामी श्रमदानका निम्ति, भोलिन्टियरका निम्ति खटिन्छौँ। प्रदेश स्थानीय र सङ्घलाई सुचारू गर्नका लागि र जसरी आज 13-14 हजार कैदी र 2-3 हजार बन्दी गरी 15,500 कैदीहरू बाहिरिएका थिए, 2600 फर्किसकेका छन्, 1000 11,500 जति बाहिर नै छन्। यी कैदीहरूले फेरि समाजमा आतङ्क, आक्रान्त, लुटपाट मचाइराखेका छन्। त्यही कारणले टोल टोलमा, स्थान स्थानमा हामी सुरक्षा समिति बनाएर समाजलाई सुरक्षा गर्ने यी सम्पूर्ण कुरामा हामी ब्याक हुन्छौँ र समाजलाई सुरक्षाको निम्ति, राष्ट्रको निम्ति फेरि हामी पुनर्फर्किनेछौँ। यही आत्मबलका साथ अगाडि बढ्नुपर्छ भन्ने नै हो।
धन्यवाद क्षितिजजी, हामीलाई तपाईँले नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल अवलोकन गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र फेरि पनि सकारात्मक सोचका साथ अगाडि बढौँ, राष्ट्र र राष्ट्रियतालाई पहिलो नम्बरमा अगाडि बढाउँ, त्यो पछाडि बाँकी सबै मिलेर देश निर्माण गर्ने हो। र अराजकता, विध्वंसकारी, यी तोडफोड गर्ने यस्ता खालका चरित्रलाई अन्त्य गर्नैपर्छ। यी सबै मिलेर यसलाई रोक्नैपर्छ र सजाय दिनैपर्छ। यसमा हामी कोही पनि केहीमा मेरोतिर नभनी एकजुट भएर लाग्नैपर्छ, तब मात्रै नयाँ नेपाल निर्माण हुन्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.